दर्शकवृन्द, पोखराको एउटा होटलमा चिया खाँदै गर्दाखेरि भेटिएको एउटा नयाँ प्रतिभा।
हजुर।
धेरै मिठो गीत गाउँदै हुनुहुन्थ्यो। हामीले चाहिँ त्यहाँ आएर चाहिँ चिया खाँदै थियौँ होइन, चिया खाने बेलामा चाहिँ धेरै मिठो गीत गाउनुभयो कि आफै गुनगुनाइराख्नु भएको थियो गीत होइन।
हजुर। हजुर।
त्यहाँ चाहिँ दिदीको स्वर राम्रो रहेछ, थोरै कुराकानी गरौँ भनेर चाहिँ तपाईँसँग चाहिँ अहिले कुराकानीमा जोडिएका छौँ।
हजुर। हजुर।
गीत मिठो गाउनुहुन्छ
हजुर, अब हल्का अब हजुरहरूले सुन्नुभयो, राम्रो भनिदिनु भयो। मलाई किन भन्दाखेरि दोहोरी साँझमा दोहोरी गाउनलाई एकदम धेरै रहर छ होइन। इन्द्रेणीतिर पनि यसो जान मन पनि धेरै छ। सारङ्गी संसारमा लगायत सम्पूर्णमा जान मन पनि छ होइन। म अहिले किन भन्दा सानो सानो व्यवसाय गरेर बसेको छु।
तर गीत सङ्गीतलाई धेरै माया गर्नुहुन्छ।
हजुर, धेरै माया गर्छु।
गीत सङ्गीतलाई यति धेरै माया गर्ने, आफूले काम गर्दै गर्दाखेरि पनि गुनगुनाइराख्ने मान्छे होइन।
हजुर हजुर।
र चाहिँ धेरै इन्द्रेणी, सारङ्गी संसार जस्ता धेरै लाइभ दोहोरी स्टुडियो सँगसँगै अन्य स्टुडियोहरूका धेरैभन्दा धेरै याद गरिराख्ने मान्छे।
हजुर। हजुर।
सुरुमा चाहिँ एउटा गीत सुनाउँ।
सुरुमा
हजुर,
मुटु जलाई आउन पियारा लैजाऊ मलाई, टाढा भयो हितैको परानी, हितैको परानी, मन डढेर भइसक्यो खरानी, मुटु जलाई, मुटु जलाई आउन पियारा लैजाऊ मलाई, मुटु जलाई आउन पियारा लैजाऊ मलाई।
कति लामो स्वर पनि तानेर गाउन सक्नुहुँदो रहेछ कि है। शर्मिला गुरुङलाई धेरै माया गर्नुहुन्छ कि धेरै गीत सुन्नुहुन्छ हो शर्मिला गुरुङको?
धेरै सुन्छु बिमा दिदी, शर्मिला, विष्णु माझी, मुना थापाको गीत मैले धेरै मन पनि पर्छ, सुन्न नि सुन्छु, खुसी लाग्छ उहाँहरूले गाउँदाखेरि नि। उहाँकै गीत मैले कहिलेकाहीँ वनपाखा मेलापात गर्दाखेरि एकदमै गाउन मन लाग्छ मलाई।
गाइराख्नुहुन्थ्यो है।
हजुर।
ल ठिक छ, यति धेरै लोकदोहोरीलाई माया गर्ने मान्छे होइन, र चाहिँ धेरै सपना पनि बुन्नु भएको छ होला नि त, जस्तै मैले पनि गीत रेकर्डिङ गरेर माथि माथि जान पाए हुन्थ्यो, राम्रो कलाकार बन्न पाए हुन्थ्यो भनेर सोच्नुहुन्छ
हजुर। हजुर। त्यही सोचाइ हुन्छ मलाई, सपनामा नि सोध्छु, विपनामा नि मैले धेरै सोध्छु।
हो?
हजुर, सपना पुरा भएकै छैन अहिलेसम्म।
अच्छा, तपाईँ यति धेरै लोकदोहोरीलाई माया गर्ने मान्छे, स्वर पनि मिठो रहेछ, पुराना पुराना कलाकारहरूको गीत धेरै सुन्नुभएको मान्छे, र चाहिँ म चाहिँ किन अगाडि बढ्न सकिनँ भन्ने लाग्दै गर्दाखेरि चाहिँ माध्यम नभएर कि तपाईँ चाहिँ के कारणले गर्दाखेरि चाहिँ जुन धेरै माथि जान सक्नु भएन?
हजुर। हजुर। हजुर, मलाई किन भन्दा स्टुडियोमा पनि गीत रेकर्ड गर्न इच्छा छ र इन्द्रेणीमा सारङ्गी संसार मलाई धेरै यो कार्यक्रममा हिँड्न मन लाग्छ, गएर गाउन मन लाग्छ, जानु पाए हुन्थ्यो, गाउन पाए हुन्थ्यो भन्ने मनमा धेरै छ कि मलाई।
गाउन मन लाग्छ है।
हजुर, तर के गर्नु, म अहिले 34 वर्ष भयो।
कति वर्ष पुग्नुभयो? 34 वर्ष पुग्नुभयो है।
हजुर।
जुन आफूसँग कला भयो भने, गला भयो भने, आफूसँग प्रतिभा भयो भने उमेरले छेक्दैन भन्छ नि त। त्यस्तै जुन चाहिँ तपाईँको चाहिँ अहिले यो समयमा आएर अब म चाहिँ अगाडि बढ्छु कि भन्ने तपाईँको मनमा चाहिँ लागिरहेको छ है।
हजुर। हजुर, लाग्छ। हजुर, रहर कहिल्यै नमेटिँदो रहेछ।
सबैभन्दा बढी मनपर्ने गायक गायिका को हो?
मलाई धेरै मनपर्ने र मुटुभित्र सजाउने, धेरै माया लाग्ने रति दिदी, रिया खड्का, अनि त्यसपछि बिमा दिदी, शर्मिला, मुना थापा, विष्णु माझी।
पुराना कलाकारलाई धेरै माया गर्नुहुन्छ।
हजुर, धेरै। अनि रमेश विजी दाईलाई धेरै माया लाग्छ। उहाँको हजुर।
फ्यान हो, फ्यानै हो तपाईँ उहाँको है। रमेश विजी सरको चाहिँ फ्यान हो, जुन चाहिँ अहिले लोकदोहोरी प्रतिष्ठान नेपालको चाहिँ अध्यक्ष हुनुहुन्छ केन्द्रीय स्तरमा।
हजुर, रमेश हजुर। हजुर, रमेश विजी दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि राजुलाई, अनि त्यसपछि
पुराना पुराना चाहिँ समग्र रूपमा सबै भन्नुभयो होइन त।
पुरानो। हजुर। हजुर।
ल ठिक छ। अनि चाहिँ जुन तपाईँले गीत सङ्गीतको क्षेत्रमा यति धेरै मन लगाइराख्दाखेरि इन्द्रेणीतिर जान पाए हुन्थ्यो, सारङ्गी संसार जान पाए हुन्थ्यो, सँगसँगै अन्य लाइभ दोहोरी स्टुडियो र गीत रेकर्डिङ गर्न पाए हुन्थ्यो, म पनि अगाडि बढ्न पाए हुन्थ्यो भन्दै गर्दाखेरि श्रीमानको तर्फबाट सपोर्ट कतिको होला भन्ने सोच्नु भएको छ?
श्रीमानको सपोर्ट त भन्नै पर्दा ठिकै ठिकै छ।
ठिकै ठिकै छ। जस्तै उहाँले पनि अगाडि बढ्ने भए पार चाहिँ गए हुन्थ्यो, गाए हुन्थ्यो भन्ने खालको कुरा गर्नुहुन्छ?
हजुर। हजुर। हजुर, छ, त्यो कुरा गर्नुहुन्छ।
जस्तै कतिपय चेलीहरू त विवाह भइसकेपछि पराई घरमा गइसकेपछि यस्ता यस्ता आफूसँग भएका धेरै सोचाइहरू विचारहरू सँगसँगै परिवर्तन हुन्छ होइन, विवाह भइसकेपछि परिवर्तन हुन्छ र राम्रो राम्रो प्रतिभा भएका जुन गायक गायिका पनि धेरै माथि माथि चढेका गायक गायिकाहरू पनि विवाह पछाडि चाहिँ ओझेलमा पर्नु भएको हुन्छ, तर तपाईँलाई चाहिँ त्यस्तो हुन्न होला
हजुर। हुँदैन मलाई, किन भन्दा उहाँले भन्नुहुन्छ जाऊ आफ्नो प्रगति गर, सबभन्दा ठुलो इमान्दार इज्जत हो भन्ने कुरामा हुनुहुन्छ क्या उहाँ।
है।
हजुर।
ल ठिक छ, श्रीमानबाट पनि यत्तिकै सपोर्ट भयो भने र तपाईँले चाहिँ धेरै मन लगाइसकेपछि धेरै दर्शक श्रोताहरूको माया पाउनुभयो भने माया पाइसकेपछि सँगसँगै तपाईँका ती चाहना इच्छाहरू बालापनदेखिका तपाईँको एउटा राम्रो गायिका बन्ने सपना पुरा होस् हाम्रो तर्फबाट चाहिँ यही नै शुभकामना दिन चाहन्छौँ। यो सबै यो जुन सबै कुरा भनेको दर्शक श्रोताहरूको हात हुन जानेछ होइन। एउटा गीत फेरि सुन्छौँ,
बिमा दिदीको फुलो नि पत्ता भन्ने गीत।
पुरानो गीत।
हजुर। दिन गयो रात पर्दै आयो कारकालाको पानी झैँ मन भयो फुल्यो नि पाता, कुन देशको कुन ठाउँमा भयो बेपत्ता, कुन देशको कुन ठाउँमा भयो बेपत्ता।
कति मिठो स्वर के है, जुन पुराना पुराना गीतहरू धेरै अग्रज अग्रज कलाकारहरूका गीत पनि सजिलैसँग गाउन सक्नुहुन्छ है।
हजुर। हजुर।
पढाइ चाहिँ कहाँसम्म पुर्याउनु भएको थियो नि?
पढाइ त खासै छैन, ठिकै ठिकै हो।
पढ्नु भएन है हो।
हजुर।
अनि स्कुलतिर सांस्कृतिक कार्यक्रम हुन्थ्यो त्यतिखेर, जुन तपाईँले पढ्ने बेलामा चाहिँ स्कुलमा यस्ता लोकदोहोरी सम्बन्धी कार्यक्रम हुन्थ्यो, भाग लिनुहुन्थ्यो?
हुन्थ्यो त्यतिखेर। हजुर लिन्थ्यो, फर्स्टै हुन्थ्यो म, जति जुन बेला नि म फर्स्टै हुन्थ्यो।
फर्स्ट सेकेन्ड के हुनुहुन्थ्यो? फर्स्ट स्कुलमा सधैँ फर्स्ट हुनुहुन्थ्यो।
हजुर।
त्यतिखेर सरहरूले भन्नुहुन्थ्यो होला नि त, यो त भविष्यमा राम्रो गायिका बन्ने जुन हामीले पढाएको विद्यार्थी हो, जुन हाम्रो पनि नाम राख्ने होला, हाम्रो स्कुलको पनि नाम राख्ने होला भन्ने खालको कुरा गर्नुहुन्थ्यो
हजुर भन्नुहुन्थ्यो सरले, धेरै राम्रो कला छ, भोलि गएर तिमी भविष्यको कलाकार बन्न सक्छौ नानी, धेरै धेरै प्रगति गर्दै जाऊ भन्नुहुन्थ्यो।
भन्नुहुन्थ्यो है।
हजुर।
तर त्यो सरहरूको सपना पनि अहिले सीमित भएर बसेको थियो एउटा कुनामा चाहिँ होइन, र चाहिँ सारा दर्शकहरूमाझ पुर्याएका छौँ।
हजुर।
हामीहरूले साना भाइ बहिनीहरू सँगसँगै ठुला ठुला मान्छेहरूको बालापनदेखिका ती इच्छा चाहना सोचाइहरू एउटा गायक बन्ने राम्रो प्रतिभा भएको मान्छेहरू चाहिँ छायामा नपरोस् भनेर यस्तामा छायामा परेका धेरै मान्छेहरूलाई चाहिँ हामीहरू खोज्दै जाने क्रममा चाहिँ पोखरामा फेरि तपाईँ आज भेट हुनुभयो, खुसी लाग्यो, धेरैभन्दा धेरै खुसी लाग्यो होइन। र चाहिँ तपाईँले इन्द्रेणीमा जाम्ला, सारङ्गी संसारमा जाम्ला, सँगै अन्य धेरै लाइभ दोहोरी स्टुडियोमा जाम्ला भन्दै गर्दाखेरि जुन तपाईँलाई चाहिँ लाइभ दोहोरी गाउन त आउँछ, जुन गायक गायिका अगाडि सामने सामने भएर गाउन त आउँछ नि होइन?
हजुर आउँछ आउँछ।
आउँछ है। काठमाडौँ गएर सुरुमा चाहिँ कोसँग दोहोरी गाउन पाए हुन्थ्यो भन्ने एउटा तपाईँको मनमा लाग्छ त?
म काठमाडौँ गएर सुरुमा दोहोरी गाउँदा राजुसँग।
राजु परियारसँग।
हजुर।
राजु परियारको पनि फ्यानै हजुर है, धेरै सुन्नुहुन्छ उहाँको गीत
हजुर। हजुर धेरै सुन्छु राजु परियार सँग गाउन अथवा राजु परियार, रेशम निर्दोष, श्रीराम अधिकारी दाईसँग धेरै गाउने इच्छा छ।
है।
हजुर।
पक्कै पनि त्यो इच्छा पुरा होस्, तपाईँले जे सोच्नु भएको छ बालापनदेखिका ती धेरै सपनाहरू चाहिँ पुरा होस् भन्ने चाहिँ तपाईँलाई चाहिँ हाम्रो तर्फबाट धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छौँ। अनि चाहिँ उसमा इन्द्रेणीमा गएर चाहिँ कोसँग गाउनु पाएको जस्तो लाग्छ?
इन्द्रेणीमा छत्र साईसँग, कृष्ण दाईसँग नि गाउने इच्छा छ, छत्र साईसँग नि गाउने इच्छा छ मलाई।
छत्र साईसँग। त्यतिखेर इन्द्रेणीबाट कृष्ण कँडेल सँगसँगै इन्द्रेणीका अन्य धेरै टिम ती कलाकारहरूले तपाईँको भिडियो हेरेर बसिरहनु भएको छ भने उहाँहरूको विशेष गरी उहाँहरूले केही भन्ने कुरा छ?
उहाँहरूलाई इन्द्रेणीको कृष्ण कँडेल दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले हेरिराख्नु भयो होला,
मलाई पनि स्थान दिनु।
मलाई पनि स्थान दिनु होला भन्न चाहन्छु। कृष्ण दाईलाई धेरै धेरै धन्यवाद। मनमाया वाइबा, टिका सानो, कृष्ण बगजाई, छत्र साई, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल ठिक छ, विशेष गरी धेरै राम्रा राम्रा गीत गाउनुहुन्छ र त त्यस्ता त्यस्ता कलाकारहरूलाई सम्झिनुहुन्छ होइन। हाम्रो तर्फबाट पनि धेरैभन्दा धेरै धन्यवाद र आउने दिनमा पनि इन्द्रेणीले यस्तै गरी नयाँ विशेष गरी नयाँ नयाँ प्रतिभाहरूलाई स्थान दिँदै जाओस् र चाहिँ यो दिदीलाई पनि धेरैभन्दा धेरै साथ दियोस्, किनभने आज 34 वर्ष पुग्दाखेरिसम्म पनि ती बालापनमा घाँस दाउरा वन जङ्गल गर्दै गर्दाखेरि आफूले गाएका गीतहरू पक्कै पनि भुल्नु भएको छैन। एउटा राम्रो गायिका बन्ने सपना बोकेर आज यहाँसम्म आउनु भएको छ, जुन एउटा कुनामा लुकेर बस्नु भएको छ र आज मिडियासम्म आउनु भएको छ होइन। र चाहिँ अर्को एउटा अन्तिममा गीत सुन्छौँ, त्यहाँ तपाईँको थोरै कुराकानी जोडेर बिदा हुँदा।
हस्। हे लुकी बस्दा साह्रै मन रोको छ, इन्द्रेणीमा गीत गाउने धोको छ, मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो राम राम, ढाँटे मरिजाम। मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो राम राम, ढाँटे मरिजाम।
कति मिठो स्वर है, र धेरैभन्दा धेरै खुसी लाग्यो।
हजुर, धन्यवाद।
यस्तो राम्रो प्रतिभा यसरी लुकेर बस्दै गर्दाखेरि चाहिँ दुःख लाग्यो। दोहोरी पनि गाउन सक्छु होइन, जुनसुकै कलाकारसँग पनि दोहोरी गाउन सक्छु भनेर भन्नुभयो। पक्कै पनि त्यो तपाईँको इच्छा चाहना, दोहोरी गाउने सपना, गीत रेकर्डिङ गर्ने सपना, सँगसँगै एउटा राम्रो गायिका बन्ने सपना, यो उमेर सँगसँगै आउने दिनहरूमा विशेष गरी तपाईँलाई जे सोच्नु भएको छ त्यो पुरा होस्, हाम्रो तर्फबाट शुभकामना दिन चाहन्छु। र चाहिँ विशेष गरी ती दोहोरीका शब्दहरू तपाईँले गाउँदै गरेको त्यो स्वर सुनिसकेपछि हामीलाई पनि धेरैभन्दा धेरै खुसी लागेको छ। पक्कै पनि अगाडि बढ्नुहुनेछ भन्ने आशा लागेको छ। दर्शक श्रोताहरूले पनि धेरैभन्दा धेरै माया गरिदिनु होला। यस्तै यस्तै नयाँ प्रतिभाहरूलाई धेरैभन्दा धेरै माया गरेर छ नयाँ नयाँ प्रतिभाहरू कति माथि माथि पुग्नु भएको छ, कोही छायामा पर्नु भएको छ, दुःख लाग्छ। पक्कै पनि अर्को पटक पनि तपाईँसँग जोडिने कोसिस गर्नेछौँ। दर्शक श्रोताहरूको साथ सपोर्ट पाइसकेपछि तपाईँ पनि धेरैभन्दा धेरै माथि गएर राम्रो कलाकार बन्नुहुनेछ भन्ने हाम्रो पनि धेरैभन्दा धेरै आशा छ। अन्तिममा छौँ, तपाईँलाई हेरेर बस्ने हुने धेरै दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ?
मलाई जति पनि चिन्नुहुने नचिन्ने मेरो श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरा इष्टमित्र लगायत रति खड्का, रिया खड्का, मेरो दाजुभाइ दिदीबहिनी बाबुआमा, मेरो जति पनि हुनुहुन्छ इष्टमित्र, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धन्यवाद मेरो भाइ र बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ आइदिनु भयो, मलाई सम्झेर आइदिनु भयो, म वहाँ जान नि परेन, यहाँ सम्झेर आइदिनु भयो, फेरि पनि सम्झेर आइदिनु होला। हजुरको धेरै धेरै उन्नति प्रगति होस् भन्न चाहन्छु।
हस्, हुन्छ, धन्यवाद, धेरै धेरै धन्यवाद। अगाडि बढ्दै जानु है।
हस् हस्, thank you.